ग्रेटर नेपाल बन्दाका फाइदाबारे ग्रेटर नेपालकै भूभाग अर्थात् हालको भारतमा बस्ने एक पत्रकारले बनाएको रिपोर्टले भारतमा मचियो तरङ्ग। आखिर ग्रेटर नेपाल बन्दा नेपाललाई के कस्ता फाइदा होलान् त? यसबारे उनैले बनाएको रिपोर्ट। पहिलो पटक भारतलाई श्रीलङ्काली सेनाले दियो निकै ठुलो झट्का। श्रीलङ्काली भूभागमा घुसेर माछा मार्ने 22 जना भारतीयलाई श्रीलङ्काको नौसेनाले गर्यो पक्राउ। भारतमा मचियो रुवाबासी। जनवादी गणतन्त्र चीनका उपविदेश मन्त्री सुन वेइडोङ आज नेपाल भ्रमणमा आउँदै आखिर राष्ट्रपति सी जिनपिङले किन पठाए त आफ्ना उपविदेश मन्त्रीलाई नेपाल भ्रमणमा? यसबारेको जानकारी। रुसको दागेस्तान गणतन्त्रमा भयो भयानक आतंकवादी हमला, कैयौं सुरक्षाकर्मी सहित दर्जनौं नागरिकको मृत्यु, कैयौं गम्भीर घाइते। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले गरे सक्रिय आतंकवाद विरोधी अभियानलाई अनुमोदन। एसियाली विकास कोष एडिबीले पाकिस्तानलाई यति धेरै ऋण सहयोग गर्ने। र कक्षा 12 को किताबमा बौद्ध धर्मबारे लेखिएको एउटा पाठले भारतको गुजरातमा निम्त्यायो चर्को विवाद। बौद्ध धर्मावलम्बीहरूले कडा शब्दमा गरे भत्सना। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दर्शकवृन्द, पूर्वको ब्रह्मपुत्र नदीदेखि पश्चिमको रावी नदीसम्मको ग्रेटर नेपालको भूभाग यदि नेपालले फिर्ता पायो भने नेपाललाई के कस्तो फाइदा होला त? के तपाईले कहिल्यै सोच्नु भएको छ? यदि सोच्नु भएको छैन भने यो भिडियो हेर्नुहोस् है त। यो भिडियो चाहिँ ग्रेटर नेपालकै भूभाग हाल भारतमा परेको क्षेत्रका एकजना पत्रकारले बनाएको भिडियो हो। उनले ग्रेटर नेपाल बन्दा नेपाललाई यो यो कुरामा फाइदा हुन्छ भनेर पुरै डिटेलमा रिपोर्ट बनाएका छन्। त्यसैले एकैछिन तपाई सच्चा नेपाली हुनुहुन्छ भने यो भिडियोलाई कति पनि स्किप नगरी हेर्नुहोस् है त।
मैंने ग्रेटर नेपाल के पॉसिबिलिटीज़ के बारे में बहुत सारे वीडियो बनाए, आप देखना चाहें तो देख सकते हैं। मगर आज की इस वीडियो में मैं आपको बताने जा रहा हूं कि अगर ग्रेटर नेपाल बना तो क्या होगा। तो चलिए देखते हैं कि अगर ये पॉसिबल हुआ तो क्या होगा। और मैं आपसे ये रिक्वेस्ट करूंगा कि अभी तक बनाई हुई वीडियो अगर आपने नहीं देखा है तो देख लीजिए, और ये वीडियो आप पूरा देखिएगा, क्योंकि अगर आप बीच में ही छोड़ देंगे तो आप पूरे कॉन्टेक्स्ट को नहीं जान पाएंगे कि अगर ग्रेटर नेपाल हो गया तो क्या होगा। तो सबसे पहले बात करेंगे इकोनॉमी पे। अब जब सारे के सारे एरियाज़ नेपाल के हो जाएंगे तो वहाँ की इकोनॉमी भी नेपाल की हो जाएगी और वहाँ का डेवलपमेंट भी नेपाल का हो जाएगा। इसका मतलब ये है कि टूरिज्म सेक्टर बहुत तेज़ी से ग्रो कर सकता है, क्योंकि बहुत सुंदर सुंदर जो जगहें हैं वो नेपाल में आ जाएंगी, जैसे कि शिमला, दार्जिलिंग, सिक्किम, नैनीताल, बहुत सारे, ये सारे एरियाज़ नेपाल के हो जाएंगे। मैं सिर्फ टूरिज्म एरियाज़ की अभी बात कर रहा हूँ। उसके बाद और जो डेवलपमेंट वाली चीज़ें हैं, जैसे बिहार के जो ट्रेनें हैं, यूपी के जो ट्रेनें हैं गोरखपुर में, ये सारे ट्रेन के जो रूट्स हैं ये भी नेपाल के अंदर आ जाएंगी। तो वहाँ पे काफ़ी हम लोग और भी प्राउड फील करेंगे कि हमारे यहाँ इतना ज़्यादा डेवलपमेंट और हो गया, कि बहुत सारे पॉजिटिव चेंजेस आएंगे, बहुत मज़ा आएगा, क्योंकि नेपाल और बड़ा हो जाएगा। हम और गर्व के साथ कह सकते हैं कि हम नेपाली हैं और हमारा एरिया अभी जो कहते हैं 1,47,000, ये वाला जो पूरा मैटर कहते हैं, ये हम और ज़्यादा कह पाएंगे। हम ये नहीं कहेंगे कि हमारी जनसंख्या 3 करोड़ के आसपास है, बल्कि हम ये कहेंगे कि हमारी जनसंख्या 10 करोड़ 12 करोड़ है। क्यों? क्योंकि हम लोग अपना जो भूभाग है, अपनी ज़मीन है, पा चुके हैं।
श्रीलङ्काको नौसेनाले आइतबार भारतको तमिलनाडु राज्यका 22 जना मछुवालाई श्रीलङ्काको जलक्षेत्रमा नेदुन्थिबु नजिक माछा मार्ने क्रममा पक्राउ गरेको रामेश्वरम फिसरम्यान एसोसिएसनले जनाएको छ। पालगबे सागर क्षेत्रमा रहेको नेदुन्थिबु नजिक माछा मार्ने क्रममा श्रीलङ्काली नौसेनाले आज बिहानै उक्त क्षेत्रमा आइपुगेको र थाङ्गा चिमाडमका माछा मार्ने 3वटा डुङ्गालाई नियन्त्रणमा लिएको एसोसिएसनले जनाएको छ। यसअघि जुन 19मा तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले केन्द्रीय विदेश मन्त्री एस जयशङ्करलाई श्रीलङ्काले पक्राउ गरेका सबै मछुवा र माछा मार्ने डुङ्गालाई तत्काल रिहा गर्नका लागि पत्र लेखेका थिए। मुख्यमन्त्रीले भनेका थिए, त्यस्ता घटनाले मछुवाहरूको जीविकोपार्जनमा बाधा पुर्याउँछ र सम्पूर्ण माछा मार्ने समुदायमा डरको भावना र अनिश्चितता पैदा गर्छ।
यसअघि अप्रिल महिनामा तमिलनाडुमा 19 जना मछुवालाई श्रीलङ्काले कोलम्बोबाट एयर इन्डियाको यात्रुवाहक विमानमा चेन्नई पठाएको र मार्च 6 मा श्रीलङ्काली नौसेनाले सीमा पार गरेको आरोपमा पक्राउ गरेको थियो।
தீவு நெடுந்தீவு இடையே மீன்பிடித்துக் கொண்டிருந்த போது வாட்டர் ஸ்கூட்டர் மற்றும் விரைவு படகுகளில் இலங்கை கடற்படையினர் வந்துள்ளனர்.
माछा मार्ने परिवारले श्रीलङ्काली नौसेनाले गिरफ्तार गरेका मछुवाहरूलाई रिहा गर्नको लागि केन्द्र र राज्य सरकारलाई कारबाही गर्न अनुरोध गरेका थिए।
மீனவர்களை விரட்டி அவர்கள் கைது செய்யப் போவதாகவும் மிரட்டியதுடன் படகு மற்றும் மீன்பிடி உபகரணங்களையும் சேதப்படுத்தி.
जनवादी गणतन्त्र चीनका उपविदेश मन्त्री सुन वेइडोङ आज सोमबारदेखि नेपालको 3 दिने औपचारिक भ्रमणमा आउने भएका छन्। भ्रमणका क्रममा उनी यही असार 11 गते काठमाडौँमा हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। परामर्श संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन् भने प्रतिनिधि मण्डलमा विभिन्न मन्त्रालयका वरिष्ठ अधिकारीहरू सम्मिलित हुनेछन्। भ्रमणका क्रममा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका समग्र क्षेत्रबारे छलफल गरिने मन्त्रालयले जनाएको छ। त्यस क्रममा चिनिया उपविदेश मन्त्री सुनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता समेत गर्ने कार्यक्रम रहेको छ। उपविदेश मन्त्री सुन असार 12 गते स्वदेश फिर्ता हुने जनाइएको छ। रुसको उत्तरी काकेसस गणतन्त्र दागेस्तानमा प्रहरी अधिकारी, गिर्जाघर र सभाघरहरूमा भएको आक्रमणमा एक दर्जनभन्दा बढीको मृत्यु भएको छ। बन्दुकधारीहरूले पेन्टेकोस्टको अर्थोडक्सको उत्सवमा डर्बेन्ट र मखाचकला सहरहरूलाई निशाना बनाएका थिए। मृत्यु हुनेमा कम्तीमा 7 प्रहरी अधिकारी, एक पादरी र एक सुरक्षा गार्ड रहेका छन्। आक्रमणकारी मध्ये 6 जनाको मृत्यु भएको छ भने अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। आक्रमणकारीको पहिचान भइसकेको छैन, तर दागेस्तान विगतमा इस्लामवादी आक्रमणको स्थल रहँदै आएको छ। आइतबारको आक्रमणमा 2वटा गिर्जाघर र 2 सभाघरलाई निशाना बनाइएको थियो। दागेस्तानको सबैभन्दा ठूलो सहर मखाचकलामा अर्थोडक्स चर्चका पादरीको हत्या भएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको फुटेजमा कालो लुगा लगाएका मानिसहरूले प्रहरीको कारमा गोली हानेको देखाउँछ। डर्बेन्टमा बन्दुकधारीले एउटा सभाघर र एउटा चर्चमा आक्रमण गरेका थिए, जसलाई आगो लगाइएको थियो। रुसको सबैभन्दा गरिब भागहरूमध्ये एक दागेस्तान एक मुख्य मुस्लिम गणतन्त्र हो। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शनिबार पुनः बलियो र सक्रिय राष्ट्रिय आतंकवाद विरोधी अभियानलाई अनुमोदन गरेका छन्। शरीफले राष्ट्रिय कार्य योजनाको केन्द्रीय सर्वोच्च समितिको बैठकको अध्यक्षता गर्दै यो निर्णय गरेका हुन्। यसले अपरेसन आजम ए इस्तेहकामको व्यापक र निर्णायक तरिकाले चरमपन्थी र आतंकवादको खतरासँग लड्नको लागि विभिन्न प्रयासहरू एकीकृत गर्ने प्रधानमन्त्री कार्यालयले विज्ञप्तिमा बताएको छ। विज्ञप्तिमा राजनीतिक र कूटनीतिक क्षेत्रमा क्षेत्रीय सहयोगका माध्यमबाट आतंककारीका लागि परिचालन गर्ने ठाउँलाई कम गर्ने प्रयासलाई तीव्रता दिइने जनाएको छ। यो अभियान जनताको वास्तविक सरोकारलाई सम्बोधन गर्ने र चरमपन्थी प्रवृत्तिलाई निरुत्साहित गर्ने वातावरण सिर्जना गर्ने उद्देश्यले सामाजिक आर्थिक उपायहरूद्वारा पूरक हुनेछ। राष्ट्रिय सभाका उपाध्यक्ष विमला पौडेलले पञ्चशीलको सिद्धान्तमा आधारित विदेश नीति सञ्चालन गर्दै आएका नेपाल र चीन बीचको सम्बन्ध जनस्तरमा समेत नयाँ उचाइमा पुगेको बताएकी छन्। सिचुवान नेपाल प्राविधिक सहकार्य प्रवर्धन सम्मेलनलाई राजधानीमा आइतबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले द्विपक्षीय सम्बन्ध पारस्परिक सहयोगमा आधारित सम्बन्धलाई व्यापार, लगानी, ज्ञान र सिप आदान प्रदान माध्यमबाट महत्त्वपूर्ण आयाम प्रदान गरेको बताएकी छन्। उपाध्यक्ष सुवेदीले भनेकी छन्, चीनले नेपालका विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। चीनको आर्थिक सामाजिक विकास निकै लोभ लाग्दो र अनुकरणीय रहेको छ। सूचना र प्रविधिको चमत्कारी विकासका दृष्टिले विश्व एक गाउँमा रूपान्तरण हुँदै गएको प्रसङ्ग उल्लेख गर्दै उनले चीनसँग नेपालको दिगो र सन्तुलित विकासको लागि स्रोत व्यवस्थापन सहित उल्लेख्य भूमिका अपेक्षा गरिएको बताएकी छन्।
नेपाल छिट्टै अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा उक्लिने चरणमा रहेको अवस्थामा यस यात्रालाई सार्थक बनाउन चिनिया सहयोग निकै महत्त्वपूर्ण र आवश्यक रहेको बताउँदै उनले चिनिया सहयोगको दायरा अझै फराकिलो हुँदै जाने विश्वास व्यक्त गरिन्। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन सिचुवान प्रान्तीय समितिका उपाध्यक्ष से साङहुवाले चीन र नेपाल एकअर्कालाई सम्मान र विश्वास गर्ने असल मित्र, असल साझेदार र असल छिमेकी भएको बताएका छन्। उनले भने, दुई राष्ट्र प्रमुखको रणनीतिक निर्देशनमा सिचुवान नेपालको सम्बन्ध निरन्तर उकालो लागेको छ। आर्थिक र व्यापारिक सहयोग झन घनिष्ठ भएको छ। नेपालका लागि चीनका राजदूत छेन सोङले चीन र नेपाल रणनीतिक साझेदार र मित्रवत छिमेकी भएकाले चीनले नेपालसँगको आफ्नो सम्बन्धलाई ठूलो महत्त्व दिएको बताएका छन्। उनले हालैका वर्षहरूमा सिचुवान प्रान्त र नेपाल बीचको वैज्ञानिक र प्राविधिक आदान प्रदान र सहयोग झनै नजिक भएकाले दुवै पक्षलाई पारस्परिक लाभकारी सहयोगलाई अझ गहिरो बनाउन राम्रो आधारशिला खडा गरेको बताएका छन्। विज्ञान र प्रविधि चीन निर्माणको जग र राष्ट्रिय समृद्धिको आधार भएको बताउँदै राजदूत सोङले हालैका वर्षमा चीनले विज्ञान र प्रविधिमा आत्मनिर्भर र परिष्करणको प्रयासलाई तीव्रता दिएको बताएका छन्। चीनले अनुसन्धान तथा विकासमा गर्ने लगानी विश्वमा दोस्रो स्थानमा रहेको र अनुसन्धान र विकासमा संलग्न जनसङ्ख्या सङ्ख्याको हिसाबमा विश्वको पहिलो स्थानमा रहेको सो अवसरमा जानकारी दिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा युद्धका कारण अमेरिकासँग भएको हतियार सम्बन्धी विवाद छिट्टै सुल्झाउने बताएका छन्। अमेरिकाबाट इजरायलमा आउने हतियारको आपूर्तिमा करिब 4 महिना अघिदेखि नाटकीय गिरावट आएको थियो। हामीले सबै प्रकारका स्पष्टीकरणहरू पायौँ, तर आधारभूत अवस्था परिवर्तन भएन, नेतान्याहुले मन्त्री परिषद बैठकमा भने। उनले भने, मैले अन्तिम दिनमा जे सुनेको छु त्यसको आलोकमा म आशा र विश्वास गर्दछु निकट भविष्यमा यो मुद्दा समाधान हुनेछ। उनले भने, महिनौसम्म यो परिस्थितिमा कुनै परिवर्तन नआएपछि मैले यसलाई सार्वजनिक अभिव्यक्ति दिने निर्णय गरेको थिएँ। नेतान्याहुले यसै साताको सुरुमा एक भिडियो वक्तव्य जारी गर्दै इजरायललाई हात हतियार र गोला बारुद रोकेको आरोप अमेरिकामाथि लगाएका थिए। अमेरिकी अधिकारीले नेतान्याहुको भनाइबारे आफूहरूलाई जानकारी नभएको बताएका छन्। इजरायली रक्षा मन्त्री योआभ ग्यालान्ट गाजा युद्धबारे वार्ताका लागि वासिङटन उडेका बेला नेतान्याहुको पछिल्लो टिप्पणी आएको हो। गाजामा हमासका लडाकुसँग लडिरहेको र लेबनानको उत्तरी सीमामा लेबनानी हिजबुल्लाहसँग लडाईँ जारी रहेको समयमा आफ्नो अस्तित्वको लागि युद्ध लड्न अमेरिकी गोलाबारुदको आवश्यकता रहेको बिहिबार इजरायली प्रधानमन्त्रीले बताएका थिए। वासिङटन इजरायलको मुख्य सैन्य समर्थक हो, तर व्हाइट हाउसले इजरायलले 8 महिनाभन्दा बढी समयदेखि हमास लडाकुहरूसँग लडिरहेको गाजामा नागरिकको बढ्दो मृत्युप्रति निराशा व्यक्त गरेको छ। कतारले आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी संस्था परियोजनालाई सहयोग गर्न रासायनिक हतियार निषेध सङ्गठनमा स्वैच्छिक योगदान गरेको छ। यो योगदान सङ्गठनका गतिविधिलाई सहयोग गर्न कतारको निरन्तर प्रतिबद्धताको ढाँचाभित्र आउँछ। नेदरल्यान्डका लागि कतारका राजदूत तथा मुल्ताक बिन माजिद अल कहतानीले कृत्रिम बुद्धिमत्ता र सङ्गठनको महान लक्ष्य हासिल गर्न मद्दत गर्न सक्ने नवीन प्रविधिको विकासमा कतारको प्रतिबद्धता रहेको र लक्ष्य हासिलका लागि कतारले निरन्तर आर्थिक योगदान गरिरहेको बताएका छन्। कहतानी रासायनिक हतियार निषेध सङ्गठनका लागि कतारका स्थायी प्रतिनिधि छन्। भारतको गुजरातमा कक्षा 12 को समाजशास्त्रको पाठ्यपुस्तकमा बौद्ध धर्मबारे लेखिएको एउटा पाठलाई लिएर विवाद उत्पन्न भएको छ। यो पाठमा बौद्ध धर्मका दुई स्तर रहेका छन्। बौद्धको उच्च श्रेणीमा ब्राह्मण, क्षत्रिय र केही गृहस्थ श्रेणीका मानिस रहेका छन्। तल्लो श्रेणीमा बौद्ध धर्म अपनाउने आदिवासी र उपेक्षित मानिसको समूह छ भन्ने उल्लेख गरिएको विषयलाई बौद्ध मार्गीले आपत्ति जनाएका हुन्। बौद्ध धर्म जातिमुक्त भएको भन्दै उनीहरूले सो पाठले जातिलाई बढावा दिएको जनाएका छन्। बौद्ध धर्म एकाडेमीका सचिव रमेश बैंकरले बौद्ध धर्ममा कुनै उच्च वा नीचको व्यवस्था नभएको जनाएका छन्। गुजरातको लोकसेवा आयोगका पूर्व सदस्य मूलचन्द्र राणाले पनि बौद्ध धर्म सामाजिक बन्धनबाट पर रहेको बताएका छन्। सोही पाठमा बौद्ध धर्मका पुजारीलाई लामा भनिने समेत उल्लेख गरिएको जनाउँदै राणाले केवल तिब्बती क्षेत्रमा नै बौद्ध पुजारीलाई लामा भनिने गरिएको जनाएका छन्।
अन्यत्र पुजारी भिक्षु हुने बौद्ध मार्गीको भनाइरहेको छ। राणाले पुस्तकमा बौद्ध धर्मले पुनर्जन्ममा विश्वास गर्ने भनिएकोमा त्यो पनि गलत भएको उल्लेख गरेका छन्। पुस्तकमा गलत विवरण आएको बारेमा गुजरात राज्य पाठ्यपुस्तक बोर्डका निर्देशक बीआर गोसाईले गल्ती स्वीकार गर्दै पछिल्लो पाठ्यपुस्तक 2017मा छापिएको र आफूहरूलाई बौद्ध धर्म सम्बन्धी विवरण गलत परेको भन्ने बारेमा पहिलो पटक प्रतिवेदन मिलेको जनाएका छन्। हालको पाठ्यपुस्तकमा 2005मा छापिएको कुरा जस्ताको त्यस्तै छापिएको समेत उनले जनाएका छन्। उनले प्रमाणको जाँच गरी पुस्तक पुनः प्रकाशित गरिने बताएका छन्। बौद्ध धर्मावलम्बीहरूले यो पुस्तकमा छापिएको सामग्रीबारे कडा आपत्ति जनाउँदै गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल र राज्यपाल देवव्रत अयारीले पनि ध्यानाकर्षण गराएका थिए। एसियाली विकास बैंक एडिबीले सार्वजनिक निजी साझेदारी मार्फत पूर्वाधार तथा सेवामा पाकिस्तानको दिगो लगानीमा सहयोग गर्न 250 मिलियन अमेरिकी डलर नीति आधारित सम्झौतामा हस्ताक्षर गरेको छ। एडिबीको आधिकारिक एक्समा जारी विज्ञप्ति अनुसार शुक्रबार पाकिस्तानका लागि बैंकका कन्ट्री निर्देशक ए योङ र पाकिस्तानको आर्थिक मामिला विभाग EAD सचिव काजिम नियाजले सम्झौतामा हस्ताक्षर गरेका हुन्। विज्ञप्तिमा EAD कार्यक्रमको मुख्य उद्देश्य प्रशासनिक ढाँचालाई सुदृढ पारी सङ्घीय सरकारको सार्वजनिक निजी साझेदारीको वातावरण सक्षम पार्नु हो। सार्वजनिक लगानी व्यवस्थापन र सार्वजनिक वित्तीय व्यवस्थापनका लागि नीति, कानुनी र संस्थागत ढाँचालाई सुदृढ पार्दै मिसन हासिल गरिनेछ। हस्ताक्षर समारोहमा बोल्दै नियाजले विकास प्रक्रियामा निजी क्षेत्रको सहभागिताको लक्ष्य हासिल गर्न यो कार्यक्रमले लामो यात्रा तय गर्ने बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।